अनि किन यसरी जानु लाउनु भएको? यसरी गएर हुन्छ त अनि? यसलाई हाल्नु न बरु यसैमा हालेर।
यहाँ हाल्नु न, यहाँ त्यहाँ पनि एउटा छोडेको छ र त्यो पनि लगिहाल्नु।
उता छ कि छैन अरू?
उता छैन होला
यसो हेरेको सिरानी पनि खसेछ, यो पनि खसेछ। अनि ल राम्रोसँग जानु है त। यहाँ मान्छेहरू यार के भन्ने अब मैले। पुल छ कि अगाडि, पुलहरूमा यसरी रङ साइड ओभरटेक गर्नु हुँदैन कि, उताबाट बाटो छैन भनेको। ए बाटो त छ नि, उड्नु पो भएन त। ओएमा नयाँ झोला झरेछ यार, के हो सिरानी पनि झरेछ त। ओ सेट, कस्तो हरहर देखेको है ठाउँ है। अँ यहीँ होइन र? अँ ओ नो, ओ नो, ल आएको छ, बवाल रहेछ ठाउँ चाहिँ। ओए पुरा जङ्गल हो यार। म त बसबाट झरेको होला भनेको। बस आएको छ, यतै आउनु ल, म उतै गरिदिन्छु। पनि दाइले खुट्टा चाहिँ म आएको छु, कहाँ राख्नुभएको यार? रेसिङ बाइक चलाउने मन रहेछ दाइलाई पनि, जस आफ्नो आफ्नो इच्छा हो नि त। कम्फर्टेबल हुन्छ कि गाइस, हल्का खुट्टा पछाडि राख्नु पायो भने ल ठिक छ। दाइको पनि त्यो सपना पनि छ भने पुरा होस् है। जर लाइफ हो ब्रेक। अनि किन यसरी जानु लाउनु भएको? यसरी गएर हुन्छ त अनि? यसलाई हाल्नु न बरु यसैमा हालेर।
यहाँ हाल्नु न, यहाँ त्यहाँ पनि एउटा छोडेको छ र त्यो पनि लगिहाल्नु।
उता छ कि छैन अरू?
उता छैन होला सर।
यसो हेरेको सिरानी पनि खसेछ, यो पनि खसेछ। अनि ल राम्रोसँग जानु है त। यहाँ मान्छेहरू यार के भन्ने अब मैले। चप्पल धरी झरेको के लामो के के फालेर हिँडेको यार। कतिलाई यो साइन चाहिँ ब्लुटुथ जस्तो लाग्थ्यो, मलाई नि ब्लुटुथ जस्तो लाग्थ्यो फर्स्टमा। मेरो पहिला चाहिँ अपाची थियो नि त बाइक, त्यसमा ब्लुटुथ कनेक्सन थियो कि, अनि त्यसमा चाहिँ अनि ब्लुटुथ थियो। म त यो पनि ब्लुटुथ होला भनेको त कहाँ अनि त बजाजको सिम्बल पो रहेछ। मलाई चाहिँ होइन होटेलहरूमा बसेर खानु मलाई कस्तो लाग्छ कि एक्लै होइन, त्यही भएर खानेकुरा लिएर अनि यस्तो एक्लो ठाउँमा गएर खाने बस्ने मलाई यस्तो कस्तो आनन्द लाग्छ कि। त्यहाँ गाडीभित्र सानो बच्चाले हेरिरहेको छ कि, युपीबाट आएको रहेछ। ल बागमती पुल गाइस, लम्बाइ 363.5। वा ल अति दामी है। क्या खुल्ला ठाउँमा चाहिँ मजा लाग्ने क्या धेरै। के भएछ त्यहाँ, पार्टी भइरहेछ क्या त्यहाँ, हेरौँ न। वा एमेजिङ है, एमेजिङ। हेरौँ त। ओहो यार, यो जङ्गलतिर यसो हल्का चलिदिउँ न है, बब्बाल डेन्जर रहेछ कि बाटो चाहिँ। बाघ भालु आउँछ कि क्या हो तर होइन, डर लाग्यो यार। जाऊँ न हेरौँ न। ओ मा कस्तो दामी देखेको है, अति दामी के। मान्छेहरू चाहिँ तर कोही छैन यार। ओ सेट, कस्तो हरहर देखेको है ठाउँ है। ओ भाइ कस्तो डर लाग्दो यार, मलाई डर लागिसक्यो यार। कहाँ के होला जस्तो लाग्ने के।
है डर लाग्यो मलाई त। फर्क्यौँ फर्क्यौँ फर्क्यौँ। ए पत्लैया जङ्गल हो नि त यो त। अनि कहाँ यो त ऊ बाघहरू आउने ठाउँहरू हो नि यिनीहरू त। अति खुङ्खार देखिरहेको छ यार। ओ नो ओ नो, ल आएको छ, बवाल रहेछ ठाउँ चाहिँ। ओए पुरा जङ्गल हो यार, घनघोर जङ्गलमा आएको छौँ। कहाँबाट के आक्रमण गर्ला जस्तो लाग्ने के। ओए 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 ओए, त्यसै डर लाग्छ हो यार। हुन त्यो त वाइल्ड लाइफ रिजर्भहरू हो नि त। अनि ए यस्तोमा त गाडीमा मात्रै जानुपर्छ, बाइकमा जानु हुँदैन। ओएमा एकछिन त सिरिङ्गै भएको यार। ओहो डर लाउँछ नि यार, के गर्नु, बाघहरूले त फेरि झम्टिन्छ है खतरा। गएर आएँ कस्तो होला जस्तो लाउँछ क्या त्योहरू, यस्तो रिक्स लिइदिएको। ल साथीहरू, हामी चाहिँ अब उता जाँदैछौँ, पत्लैयातिर जाँदैछौँ होइन। यो जङ्गलहरू त डेन्जर जङ्गल हो नि भने, स्पेसै छैन कि क्यामेरामा, मेमोरी कार्डमा अब खासै स्पेसै छैन। जहाँसम्म हुन्छ हुन्छ हेरिदिउँ न। हिजो राति पानी पऱ्यो नि त, हाम्रो गाउँमा त परेको थियो, यता चाहिँ के भयो कुन्नि होइन। त्यही भएर आज मौसम एकदम राम्रो खुलेर आएको छ, जङ्गल कलर पनि राम्रो देखिरहेको छ कि, अति दामी देखिरहेको छ अहिले चाहिँ। हामी जङ्गलको बिचबाट गइरहेको छौँ। अब डे टाइम हो, डेमा खासै डर हुँदैन। नाइटमा चाहिँ अलि जङ्गली जनावरहरू चाहिँ ओहोर दोहोर गर्छ नि त, वारपार गर्छ, त्यही भएर हल्का चाहिँ अब रिक्स त रिक्सै हुन्छ है गाइस। रातिमा चाहिँ गाडीहरू पनि धेरै कुट्छ, नाइट बसहरू, ट्रकहरू ओभरलोड हुन्छ। वा ओ अति दामी यार, कस्तो राम्रो सिन देखिरहेको छ होला है। क्यामेरा क्वालिटी पनि राम्रो भइरहेको होला। हेरौँ न, रुखहरूको भर्खर नयाँ नयाँ पातहरू पलाउँदैछ नि त, सो त्यही भएर रुखको कलरहरू पनि। बेलगाछी पुल गाइस, बेलगाछी। ओए ओए ओए, brake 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 brake. Scene हेर न यता, कस्तो राम्रो देखिरहेको छ कि। तर यस्तो छ यहाँ चाहिँ जङ्गलभित्र सबै एउटै हो कि फेरि। वहीँसम्म ए हेटौँडा 121 किलोमिटर रहेछ यार। मलाई झन् हेटौँडाबाट पनि 200 किलोमिटर भनेको म कति 321 अझै बाँकी छ मेरो। ओ हो हो हो। अब हल्का अगाडि गएर यसो खाजा नास्ता खानु पऱ्यो अनि मात्रै हिँड्ने हो। टुटेश्वर पुल गाइस, टुटेश्वर पुल। पुलहरूमा चाहिँ अलिक सावधानै हुनुपर्छ क्या, साँगुरो हुन्छ। पत्लामा गएर मोमोसम्म दाब्नुपर्छ। ओइमा नयाँ झोला झरेछ यार, के हो? सिरानी पनि झरेछ त, सिरानी झरेछ, त्यो गाडीबाट सामान झरेछ यार, के हो यार यस्तो यार। ल यो त नयाँ होइन र। अँ त्यो मान्छेको सामान झरेको रहेछ के, म त बसबाट झरेको होला भनेको, म त बसबाट झरेको होला भनेको। बस आएको छ, यतै आउनु ल, म उतै गरिदिन्छु। अनि किन यसरी जानु लाउनु भएको? यसरी गएर हुन्छ त। अनि यसलाई हाल्नु न बरु, यसैमा हालेर।
यहाँ हाल्नु न, यहाँ त्यहाँ पनि एउटा छोडेको छ र मान्छे फेरि त्यो पनि लगिहाल्छ।
उता छ कि छैन अरू?
उता छैन होला कता।
यसो हेरेको सिरानी पनि खसेछ, यो पनि खसेछ। अनि ल राम्रोसँग जानु है त। यहाँ मान्छेहरू यार के भन्ने अब मैले।
चप्पल धरी झरेको के लामो के के फालेर हिँडेको यार। कस्तो राम्रो देखेको हेर्नु न रुखहरू के, ठ्याक्क अहिले घाम लागेको बेला छ नि त होइन, जङ्गल कस्तो राम्रो देखिरहेको छ के। अब बिस्तारै नयाँ पातहरू पलाउने सिजनहरू चल्दैछ नि त। आमाले कति धेरै खसी बाख्रा चाहिँ अब यहाँ चराउँदै हुनुहुन्छ यार, डरै लाउने। खोइ कहाँ हो के राख्ने ठाउँ कहाँ आयो? मरहा पुल यही कटेपछि हो कि जस्तो लाग्थ्यो। आमा ओ भाइ साहब ये चेक गरौ, दामी गाइस दामी, अति बबाल बाटो हेरौँ न। ए अरे कति सफा हो यार, पानी परेको होला रातभर। ओ भाइ ये चेक गरौँ गाइस। ल दामी भ्लग खतरा जाला जस्तो है। अब स्पेसै छैन, पुरानो भ्लग डिलिट हानिदिनु पर्ला जस्तो अब। ढोलन पुल, ढोलन पुल, लालबन्दी 16 किलोमिटर गाइस। पनि दाइले खुट्टा चाहिँ उहाँ आएको छौँ, कहाँ राख्नुभएको यार? रेसिङ बाइक चलाउने मन रहेछ दाइलाई पनि, जस आफ्नो आफ्नो इच्छा हो नि त। कम्फर्टेबल हुन्छ कि गाइस हल्का खुट्टा पछाडि राख्नु पायो भने ठिक छ। दाइको पनि त्यो सपना पनि छ भने पुरा होस् है। जर लाइफ। ओहो ब्रेक त, ओ my God breaking दिएको गाइस, ब्रेकिङ चेक गरौँ। ओहो पुल छ कि अगाडि, पुलहरूमा यसरी रङ साइड ओभरटेक गर्नु हुँदैन क्या, उताबाट बाटो छैन भनेर त। ए बाटो त छ नि, उड्नु पो भएन त। बाटो त छ नि, ठाउँमा पो उड्ने हो त होइन, यत्तिको हच्चा हुल्दिने हो त। ल साथीहरू, तपाईँहरू यो बाटो आउनुभएको छ कि छैन? पूर्वको बाटो हो अभियसली, एक न एकचोटि त स्कुलबाट टुर सुर त आउनुभएकै होला होइन। जङ्गलै जङ्गलमा आएको छौँ, जङ्गलै जङ्गल, कुद्या कुदै कुद्या कुदै। ओहो हो ओ भाइ साहब ये चेक गरौँ गाइस, 100को स्पिड त यार नर्मल हो यार, भन्नाले यतिको चलाउनै पर्छ भने जस्तो हुन्छ यो बाटोमा त। पूर्वेली बाटो है, तर यो प्रदेश नम्बर 2 हो गाइस होइन, वीरगन्जसम्म त 2 हो नि त सायद, पत्लासम्म, त्यसपछि 3 होला। ओहो कस्तो राम्रो देखेको यार जङ्गलहरू यार, पुरा घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजाऊ नजाऊ भन्दा पनि यो मन त्यतै जाने। अलिक मिलेन है, घामको झुल्को हिमालयमा हिउँ पग्लेर पानी, नजाऊ नजाऊ भन्दा पनि यो मन त्यतै जाने। बाघे पुल गाइस, बाघे पुल। यहाँ चाहिँ केराहरू पाउँछ, केरा खानुपर्छ अब एकैछिनमा। कति दामी देखिन्छ यो ठाउँहरू है। मलाई पहिलाबाट रहर लाग्थ्यो यो ठाउँ आएपछि केरा सेरा खाउँ होइन, सेरा चाहिँ होइन केरा चाहिँ खानु पऱ्यो, एकदम हेल्दी हुन्छ क्या यहाँको। ए यहाँ होइन र, अलि अगाडि हो, अलि अगाडि होला। ओहो ए लिभ्स फलिङ एभ्रिवेयर। यस्तो पो राइड त यार कसम होइन, दायाँ बायाँ घनघोर जङ्गल, बिचमा सोझो बाटो, एक्लो एक्लै राइड, सोलो राइड होइन, हल्का ट्याङ्कमा पेट्रोल पनि मजाले भरिएको होइन, रमाइलो हुन्छ नि केटा हो, रमाइलो हुन्छ। I hope अब नेपालमा अझै ग्रो होस् के, मोटो भ्लगिङ बवाल होस् होइन, सबले सबलाई सपोर्ट गरोस् होइन, ट्याक्क इन्कम पनि राम्रो होस् सबैजनाको। त्यही हो यार, अरू के चाहने हो र यार, इन्जोय पनि होस्, पैसा पनि होस् होइन, दाम पनि होस्, नाम पनि होस्, अरू के चाहियो र जिन्दगीमा। जोसँग दाम छैन उसको नाम चल्दैन, जोसँग नाम छ उसँग दाम छैन होइन, तर जोसँग दाम छैन उसको नाम जसै हुन्छ तसै हुन्छ क्या। त्यही भएर पहिला दाम छापौँ, नाम त वैसै हो जाएगा भन्छ। ओहो कति सोझो यार बाटो यार, मलाई यस्तो सोझो रहेछ बाटो त। मलाई बुझ्नेहरूले भनिरह होला, तँलाई त छ जस्तो सोझो भनिरह होला मलाई। आउनु यहाँ गाईबस्तुहरू चरिरहेछन् होइन, जङ्गल यस्तो दामी देखिरहेछ। कस्तो होला यो भित्रभित्र गयो भने भने जस्तो हुन्छ है, तर डर छ नि यार जङ्गलभित्र त। त्यो अघिको साथीको के सिरानी नि झरेको रहेछ, अनि त्यो ब्याग पनि झरेको रहेछ। म सिरानी त कसको होला, अरू नै होला जस्तो लाग्यो, तर मैले गाडीबाट झरेको चाहिँ मैले सिरानी होइन ऊ मात्रै देखेको थिएँ कि, त्यो प्लास्टिक मात्रै देखेको थिएँ। अनि ठ्याक्कै हेरेको, दाइ दाइ मेरो सामान झऱ्यो भने उसले ए उसको सामान रहेछ भन्ने भयो। अनि ऊ त सिरानी टिप्न गयो होइन, नयाँ रहेछ कि सबै नयाँ रहेछ। फेरि ल्याउन नि कस्तो गरी बोकेर लिएर आएको छ नि यार, ओढेर केही नदेख्ने गरी के। त यस्तो रिस्की गरेर लिएर आउने यस्तो सामानहरू यार, कतिको सामान थियो होला धेरैमा, धेरैमा 2500को सामान थियो होला। यस्तो रिस्की गरेर लिएर आउँछ यार मान्छेहरू, ज्यानको माया छैन। साथीहरू हामी चाहिँ यता लालबन्दी आएको छौँ होइन। सो अब चाहिँ हामी हल्का खाजा नास्ताहरू किन्छौँ, अनि त्यसपछि हामी यहाँबाट चलिदिन्छौँ। यहाँ म गइराख्ने किनिराख्ने ठाउँ छ कि एउटा, अब फेरि मामाले सही लुक्सान कि फेरि। ए यहाँ है कुनमा हो यार, यसमै हो क्या है, यसमै जस्तो लाग्थ्यो यार, यहीँ हो। जिलेबी कसरी हो?
जिलेबी 250 एक किलो,
अँ किलो होइन, एउटालाई कति पर्छ?
एउटालाई 10 रुपियाँ।
एउटालाई 10 रुपियाँ। यो चारवटा राखिदेऊ न। अनि समोसा छ नि,
समोसा छ
समोसा कसरी हो?
15 रुपियाँ गोटा।
त्यो पनि चारवटा राखिदेऊ। यो पनि मिठो हुन्छ है,
हजुर, यो पनि गुलियो हुन्छ।
गुलियो हुन्छ, यो पनि दुईवटा राखिदेऊ न। अरू समोसा हाल राख्यौ? त्यो सेतो खालको मिठाई राख्नुभएको छैन अङ्कल?
रानीगञ्ज गयो।
यसका
ए मलाई थाहा छैन उसको नम्बर।
भाइ यसलाई कति हो?
म मोबाइलै बोक्दिनँ।
यसलाई कति हो?
150 रुपियाँ।
होइन होइन, एउटालाई कि एउटालाई?
एउटालाई।
40 35। बाब्रे कति महँगो महँगो छ। कति भयो?
130 रुपियाँ। चारको समोसा आए 70, 130 न हजुर।
130 हो गया।
हजुर,
अनि यो मिठाईलाई कति हो माथिको?
30 रुपियाँ गोटा।
30 रुपियाँ गोटा हो। त्यो दुईवटा राखिदेऊ नि त, अनि हिसाब बराबर हुन्छ होइन? 30 दुना 60, अलिकति 5 रुपियाँ फिर्ता आउँछ क्या मलाई।
10 रुपियाँ फिर्ता आउँछ।
अँ ल यो एउटा यो राखिदेऊ, एउटा सेतो राखिदेऊ न।
दुगो मिठाई दादा। कुन मिठाई?
एउटा यो कालो एउटा सेतो।
सेतोको 40 हो।
ए एउटा मिलाउनु न भइहाल्यो नि।
हुँदैन।
कति बाँकी आउँछ र हिसाब गर्नु न। अनि 130 भएको होइन, अनि दुईवटा गरेर 40 र 30 गरेर 70 त भयो त, 200 भइहाल्यो नि।
हजुर,
एउटा माथिको एउटा तलको गर्नु न भइहाल्यो नि। त्यो राख्नु न, त्यसलाई 40 होइन, यो माथिको कति हो? 40, माथिको 40 तलको 30, 70 भयो। मेरो 130 भएछ, अनि 200 भइहाल्यो नि।
त्यो हिसाब नबुझिछ कि? नास्ता के कति बोल्नु?
130।
130।
अँ 40 70 जोडेको 200 हो गया।
होइन केही छैन, छोडिदियो भयो, हालिदिउँ ल भाइ है, छोडिदियो छोडिदियो ल। साथीहरू अब बाटोमा जाइ गइन्छ होइन, खाजा नास्ता खाइन्छ हिँडिन्छ है। हामीले अब खाजा नास्ताहरू किन्यो, अब हामी यहाँबाट चलिन्छ है। अब एकचोटि पत्ला यहाँ भेट्छौँ। साथीहरू अहिले चाहिँ हामी लालबन्दीभन्दा थोरै अगाडि यो एउटा पार्क छ कि मैले देखेको थिएँ जमाना, यसो खाजा खान्छौँ होइन। सो कतिलाई यो साइन चाहिँ ब्लुटुथको जस्तो लाग्थ्यो, मलाई नि ब्लुटुथ जस्तो लाग्थ्यो फर्स्टमा। मेरो पहिला चाहिँ अपाची थियो नि त बाइक, त्यसमा ब्लुटुथ कनेक्सन थियो कि, अनि त्यसमा चाहिँ अनि ब्लुटुथ थियो। म त यो पनि ब्लुटुथ होला भनेको त कहाँ, अनि त बजाजको सिम्बल पो रहेछ पछि यसो बुझ्दाखेरि क्या। यहीँ बसौँ क्या, होइन अलि उता जाउँ क्या। कति राम्रो ठाउँ रहेछ नि होइन। अलि उता चाहिँ फेरि घाम हुन्छ कि फेरि, उतासम्म पुगेर आऊँ न कस्तो छ सिन हेरौँ। तर राम्रो देखेको है सबैजना आएर यसो बसेर होइन गफसफ गर्ने ठाउँ पोखरीमा होइन, टाइम पास अझ यहाँ फ्री वाइफाई पनि हुनुपर्ने क्या। जस बस्ने ठाउँ बनाइदिए पनि बस्न चाहिँ फेरि यस्तैमा मन लाग्ने क्या फेरि यो घाँसहरूमा क्या। राम्रो देखेछ ठाउँ चाहिँ। मलाई चाहिँ होइन होटेलहरूमा बसेर खानु मलाई कस्तो लाग्छ क्या एक्लै होइन, कहाँ त्यो भएर खानेकुरा लिएर अनि यस्तो एक्लो ठाउँमा गएर खाने बस्ने मलाई यस्तो कस्तो आनन्द लाग्छ कि। तर होइन बानी त छ कि अन्त नि खाइदिन्छु खाना चाहिँ, तर नि ल जमानामा नि ऊ यहीँ बसेर खाएको, अहिले नि यहीँ बसेर खान्छु अनि जान्छु। Thank you, thank you and good bye to this place है। सो अब हामी जाँदैछौँ पत्लैयातिर। So let's join the highway. Guys finally हामी चाहिँ अहिले त हरिवन भन्ने ठाउँमा छौँ है। हरिवन आइपुग्यो। अब यहाँबाट त्यस्तै 80-85 किलोमिटर होला पत्लैया। हेर्दै जानु। त्यहाँ गाडीभित्र सानो बच्चाले हेरिरहेको छ है, युपीबाट आएको रहेछ। 220सँग रेस हानिदिउँ है। पत्लैया आउनु अझै टाइम छ कि, बाटो लामो छ कि गाइस यार। तराईबाट अब पहाड उक्लिनु भनेको त not a small thing to do है। ए बाटो त्यस्तो सफ्ट पनि छैन, स्मुथ पनि छैन, त्यो हिँड्दै कुद्दै चलाउनु पर्छ, टाइम लाग्छ। यस्तो लामो लामो गाडीहरू छ है, ओभरटेक गर्न नै गाह्रो क्या। एकै ठाउँमा दुई तिनवटा रेगुलर भइदियो भने त ओभरटेक गर्नु लास्ट गाह्रो हुन्छ। ल साथीहरू हामी चाहिँ यता बागमती पुल आइपुग्नु लाग्यो है। बेला बेलामा गोप्रोले पनि लास्ट धोका दिन्छ क्या। ल बागमती पुल गाइस, लम्बाइ 363.5। वा ल अति दामी है। क्या खुल्ला ठाउँमा चाहिँ मजा लाग्ने क्या धेरै। के भएछ त्यहाँ, पार्टी भइरहेछ क्या त्यहाँ, हेरौँ न। ल फाइनल्ली हामी अहिले रौतहटको गौरमा छौँ। त्यो गौर भनेको यहाँ हो, म त कहाँ सुदूरपश्चिमतिर होला जस्तो लाग्यो।
है, अमेजिङ। सो इसीलिए नेपाल विजिट करना चाहिए गाइस आप सबको। ओहो यार, आगे तो चेकिङ है यार मामा जी का। क्या सब है, सब कुछ ठीक है ना? सब कुछ ठीक ही है। ओहो ल यहाँ माइजू पनि हुँदो रहेछ आज त। यिनले परैबाट देखेँ क्या चेकिङ। कस्तो लागिरहेको छ तपाईँहरूलाई यो बाटो हेर्दाखेरि? म त एक्लै चलाइरहेको छु होइन, तर मलाई एउटा के पोजिटिभ फिल चाहिँ के लाग्छ भने अब तपाईँहरू हेर्दै हुनुहुन्छ होइन, अनि एक्लो जस्तो फिल हुँदैन कि। म एक्लै चलाउँछु होइन, एक्लै गइरहेको हुन्छु कहाँ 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 होइन, तर नि एक्लो लाग्दैन कि। कसम यदि मैले अगाडि मेरो क्यामेरा नहुने भएको भए मलाई एक्लो फिल लाग्थ्यो होला पनि होइन, तर क्यामेरा साथमा हुनु भनेको तपाईँहरू साथमा हुनु जस्तो लाग्छ क्या। सो त्यही भएर एक्लो फिल हुँदैन। त्यसमाथि पनि यति राम्रो ठाउँहरू छ कि होइन, जङ्गलहरू, कलरहरू होइन, बाटो। अब फेरि यस्तो त वर्षमा एक दुईचोटि मात्रै आइन्छ नि त्यो बाटो, दिनकै आइरहेको भए त खासै केही हुँदैन थियो भन्नाले देखिरहेको ठाउँ भन्ने हुन्थ्यो नि त। त्यही भएर रमाइलो लाग्छ कहिलेकाहीँ आउँदाखेरि यति टाढाको ठाउँ राम्रो लाग्छ नि त। ल हेरौँ न इन्भाइरोमेन्ट हेर्नु न, कस्तो राम्रो ट्रीको कलर हेर्नु त, लिभ्सको पातहरू कस्तो राम्रो देखिरहेको छ होइन। अति राम्रो छ क्या ठाउँ गाइस। तपाईँहरूले आफ्नो आँखाले हेर्नु पऱ्यो कि रियल आँखाले के, not in the video. साँच्चै तपाईँहरू यता आएर घुमेर हिँडेर हेर्नु पऱ्यो क्या, अनि बल्ल तपाईँहरूलाई मनपर्छ कि नेचर कस्तो राम्रो छ। घरमा बसिराख्नु भनेको कस्तो के रहेछ होइन। पैसा चाहिँ कमाउनु पर्छ गाइस है, पैसा कमाउने हो घुम्नको लागि, जिउनको लागि, आफ्नो हरेक इच्छाहरू पुरा गर्नको लागि कमाउनु चाहिँ पर्छ। छुट्टीको दिनहरूमा चाहिँ घुम्ने गरौँ न। जति चलाए पनि एउटै हो कि बाटो, फेरि दायाँ बायाँ जङ्गल, बिचमा बाटो। यो ट्र्याक्टरले अघिबाट गिटी झार्दै आएर रहेछ मासला। तर हरेक जङ्गलको आफ्नै एउटा कहानी छ होला है, पहिला पहिलादेखिको। तर ठाउँ ठाउँमा चाहिँ शौचालयहरू पनि बनाउनु पर्ने क्या सरकारले क्या। जस्तै हरेक सिमाना जहाँ छुट्टिन्छ नि, जो जिल्ला छुट्टिने ठाउँमा होइन, हरेक जिल्लाहरू छुट्टिने ठाउँमा, अनि त्यसपछि भनौँ न नगरपालिका गाउँपालिकाहरू छुट्टिने छुट्टिने ठाउँमा शौचालयहरू चाहिँ राखिदिनु पर्ने के। बरु त्यो चाहिँ दुवैतिरको लगानीमा त्यस्तो गर्नुपर्ने। चाँदी पुल गाई, चाँदी पुल। ल हेरौँ ल, यता हेरौँ यता। अस्ति नै यहाँ एक्सिडेन्ट भएको थियो यार, न्युजमा आइरहेको थियो चाँदी पुलमा एक्सिडेन्ट भयो भनेर देखिरहेको थिएँ। कुन बजार हो यो? राम्रो रहेछ यार, सरसफाइ पनि राम्रो, फराकिलो, त्यस्तो यातायातको चाप पनि नै होइन, दामी रहेछ यार यो ठाउँ यार। हो यस्तै यस्तै बनाउनु क्या तपाईँहरू आफ्नो आफ्नो ठाउँलाई। हामी आउँदाखेरि हामीले नि भनौँ न यार, ऊ दामी ठाउँ रहेछ यो त भनेर। चपुर रहेछ नि त्यो, चन्द्रनिगापुर भाइरल प्लेस हो नि यो पनि यार। यहाँ अब ट्राफिकहरूको चेकिङ हुनसक्छ क्या, त्यहाँसम्म चाहिँ क्यामेरा अन राखौँ है। तर हुनुहुन्न रहेछ अहिले। यहाँ चाहिँ आफ्नै बुटहरू मात्रै छ कि कति धेरै त्यहाँभित्र हुनुहुँदो रहेछ। वाउ, जङ्गल टोल पुल कस्तो दामी देखिरह होला है। ठ्याक्क आफ्नो बगान बिचबाट गइरहेछ नि त गाडीहरू, बस, बाइक सबैजना। आजको मेरो हिँड्दाखेरिको टाइमिङ राम्रो छ कि, त्यही भएर हेर्नु न सिनहरू कति राम्रो देखिन्छ है। अति बवाल देखिरह होला। मलाई आइफोन लिएर नि खिच्नु मन थियो तर झ्याउ लाग्यो कि ढिलो भयो कि। त्यो यहाँनिरको पोखरी कस्तो पानको सेपको छ क्या, ठ्याक्क आँखाले त देखिन्छ। ड्रोनबाट खिच्नु मन थियो तर ड्रोन स्रोन छैन अहिले। दामी देखेको यार। एनक्यु मोटो ब्लग्सको गाउँ पूर्व भएर पनि सही भयो तपाईँहरूलाई, पूर्व पनि हेर्न पायो, पश्चिम पनि हेर्न पायो होइन। यता नि डुलेछ उता नि डुलेछ है। जङ्गलहरूमा आगो लागि लगाएर अब काठमाडौँतिरको मौसम एकदम खराब भएको रहेछ नि त, अनि पुरै धुवाहरू उता गएर बगेर बल्ल पानी सानी परेर चाहिँ अलिक ठिक भयो होला। अहिले त यता त ठिक छ, जङ्गलमा त ठिक छ, त्यस्तो नराम्रो छैन क्लाइमेट यहाँ। सो त्यही हो साथीहरू, अब धेरैमा 2-3 महिना गरिन्छ होला भ्लग। अब 2-3 महिनामा पनि केही अलि राम्रो भएन, भ्युज राम्रो आएन भने म छोडिदिन्छु, किनभने मेहनत धेरै गरियो होइन, तर मेहनत अनुसारको त्यस्तो भएन कि, अब छोडिदिने हो। सोलो राइड त झनै गाह्रो हुने कि, अब एक्लै एक्लै जाऊ, एक्लै एक्लै कुदा बनाऊ होइन, सोचे जस्तो भ्युज आउँदैन। हुन त सबैलाई रमाइलो कन्टेन्ट मनपर्छ, अब एक्लै एक्लै सोलोमा खासै दिन सकिन्न, फ्रस्ट्रेट भइसक्यो यार। अब पुगिसक्यो जस्तो लाग्छ भ्लगबाट पनि, अब लाइफ सोच्नु पऱ्यो। यहाँमा जङ्गलको पछाडिको भागमा त डेन्जर आगलागी लगाइदिएछ यार, पछाडि पछाडिको भेगमा पुरा आगलागी गरिदिएको छ यार। यहाँ बाँदरहरू कति धेरै रहेछ, बाँदरहरूले टोक्यो भने रेबिसको भ्याक्सिन लाउनु पर्छ अरे नि त। अनि केटा हो, अलिक ख्याल गरौँ है, बाँदरहरूसँग जिस्किनु हुँदैन। अब स्पेसै छैन। अब धेरैमा मैले कहाँसम्म पत्लैयासम्म चाहिँ बनाउने सोचेको, किलोमिटर धेरै छ, यसमा स्पेसै छैन। ओ my God, अगाडि त लास्ट धुवाँ छ यार। ओहो, कसरी जाने होला, नबोली नबोली जानुपर्ने भयो। टाटी पुल, ओहे ओ my God, कस्तो आगो गरेको होला यो। सब मान्छेहरू काम हो यार, अरूको कामै होइन कि यो। यो सब कुत्ता कुत्ता मान्छेको काम हो के, खातेहरूको। हेर न जङ्गलमा आगो लगाएर। ए राम, त्यसै प्रदूषण बढेको होइन नि, हरेक वर्ष गर्छ यस्तो, हरेक वर्ष। हेरौँ त, ओहो यार, लङ राइड गर्दै हुनुहुन्छ भने त तपाईँहरूसँग एक्स्ट्रा मेमोरी कार्ड हुनै पऱ्यो, 4-5वटा ब्याट्री त हुनै पऱ्यो कि, अनि पावर ब्याङ्क हुनु पऱ्यो। ब्याट्री मात्रै धेरै भएर नि हुँदैन, तपाईँले कति नै कभर गर्न सक्नुहुन्छ र। एउटा ब्याट्रीले धेरैमा एक घन्टा कभर गर्नुभयो भने पनि त्यहाँपछि तपाईँसँग अझै एक्स्ट्रा ब्याट्री हुनु पऱ्यो। अनि त्यो ल मानौँ 4वटै ब्याट्री भयो भने तपाईँले 4 घन्टा कभर गर्नु पऱ्यो। तपाईँको टुर त कति हो कति घन्टा लामो हुन्छ, त्यो भएर पावर ब्याङ्क पनि राख्नु ठ्याक्क ब्याट्री कमसेकम पनि तिनवटा ब्याट्री तिनवटा ब्याट्री पनि सकिँदाखेरि चाहिँ अरू चाहिँ चार्जमा जोडिदिइहाल्ने कि पावर ब्याङ्कबाट होइन। अनि मेमोरी कार्ड पनि लिएर हिँड्ने। अनि त्यो यस्तो लङ राइडमा जाँदाखेरि चाहिँ 4Kमा गर्नुभन्दा नि अब एचडीमा गरे नि भयो, तर एचडीमा अलिक कमै होला, जस भनौँ न 2.7Kमा गरे हुन्छ। अरू सेटिङहरू मिलाउनु जसले गर्दाखेरि चाहिँ अब स्पेस अलिक थोरै खाओस्, धेरै भिडियोहरू क्याप्चर गर्न पाओस् होइन, त्यसरी गर्नुपर्छ है। कति राम्रो राम्रो ठाउँहरू हुन्छ, सब मिस भइरहेको हुन्छ नि त। अनि यामा सब सखा है, सब सखा पनि त सब सखा पार्दै आदर चुदहरू। त्यो भित्र कस्तो भयो होला जङ्गली जानवरहरूलाई, कस्तो भयो होला हेर्नु त, भित्रसम्म देखिरहेको छ क्या, पुरै नाङ्गै बुङ्गै बनाइदिएछ यार, आगो लगाइदिएर यार। यस्ता खाते मादर चोदहरू सब माछीहरू बिगेको छ क्या, नेताहरूदेखि लिएर कार्यकर्ताहरू सब यहाँ काठ दाउराहरू बेचेर खानलाई होइन। अब काठ दाउराबाट फर्निचरहरू बनाउनको लागि यो सब हेर्नु त आगो लगाइदियो जङ्गल माछीहरू। फोहोर नबोलौँ भन्छु, तर यो राँडीको छोराहरूलाई नभनी नहुने भन्ने भयो क्या। वन कार्यालयको मान्छेहरूले पनि कस्तो गेडा हेर्छ माछी, वन रक्षकहरू पनि कहाँ गयो होला। अनि भन्छ काठमाडौँलाई विश्वकै होइन एकदमै सफा ठाउँ बनाउँछु रे होइन, सास फेर्न मान्छेलाई विदेशबाट नेपाल ल्याउँछु रे, मा लामो ल्याउ नेपाल मान्छे।